थारुहट थारुवान राष्ट्रिय मोर्चाले सशक्त सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको छ। मोर्चाले एक विज्ञप्ति जारी गर्दै फागुन 20 र 21 गते सशक्त आम हडतालको घोषणा गरेको हो। उक्त दिन कल कारखाना, उद्योग धन्दा, व्यापार व्यवसाय, शिक्षण संस्था लगायत सवारी तथा ढुवानीका सबै यातायात ठप्प बनाउने मोर्चाको घोषणा छ। सम्बन्धित क्षेत्रलाई पत्र नै पठाएर उक्त दिन बन्द गरिदिन मोर्चाले आग्रह गरिसकेको छ। यो आम हडताललाई सशक्त बनाउन मोर्चाले अपिल समेत गरेको छ। उनीहरूले आदिवासी, थारू, थारुहट विरोधी संविधानका विभेदकारी धाराहरूको संशोधन, बजेट थारू मैत्री हुनुपर्ने, सरकारसँग परिणाममुखी वार्ता गरेर आफूहरूको माग पूरा गराउने सङ्घर्ष समितिका संयोजक धनीराम चौधरी सहित 118 जनामाथि लगाइएको मुद्दा निशर्त खारेज गर्नुपर्ने लगायतका माग राख्दै आएका छन्। विक्रम सम्वत 2072 साल भदौ 8 गते कैलालीको टिकापुरमा भएको घटनालाई राजनीतिक रूपमा संशोधन गर्नुपर्ने उनीहरूको मुख्य माग छ। मोर्चाका केन्द्रीय संयोजक लक्ष्मण थारूले बिना कारण थुनामा रहेका प्रतिनिधि सभाका सदस्य रेशमलाल चौधरी सहितका व्यक्तिलाई तत्काल थुना मुक्त गरेर संविधानको सम्मान गर्न समेत सरकारलाई आग्रह गरेका छन्। थारूले उक्त घटनाको छानबिनका लागि गठित समितिको र आयोगको प्रतिवेदनसहित यथार्थ अवस्था सार्वजनिक गर्न माग गरेको छ। उनले लाल आयोग र देवीराम शर्माको प्रतिवेदन तत्काल सार्वजनिक गर्न समेत माग गरे। घटनाका दोषीलाई तत्काल कारबाही गर्नुपर्ने उनले बताए। त्यो घटनाले सबैलाई पीडा दिएको र मर्माहत बनाएको भए पनि थारू जातिको अपमान हुने गरी भएका गतिविधिले थारूहरू आन्दोलनमा जानुको विकल्प नरहेको बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको भावना र थारू पहिचानमा खलबल पुर्याएको भन्दै शासकका विरुद्ध आन्दोलन सुरु गरेको उनले बताए। उनले मोर्चाले 14 बुँदे माग सरकारलाई बुझाएको र त्यो माग मसान्तभित्रमा पनि पूरा नभए फागुन 20 र 21 गतेदेखि आन्दोलन सुरु गरेको उनले बताए। उनले संविधान जनजाति, आदिवासी र थारूका लागि जस्ताको तस्तै स्वीकार्य नभएको भन्दै केही मुद्दा संशोधन र खारेजीको आवश्यकता रहेको बताए। वर्तमान सरकारका कारण थारू समुदायले आन्दोलनको तयारी गर्नु बाध्यता भएको भन्दै सरकारको निरङ्कुशताको अन्त्य हुनुपर्ने उनले बताए। गुगल खबरबाट साभार गरिएको छ।